आफ्नो आफन्त मित्रजनहरू मर्दाखेरि बित्दाखेरि को कसले जुठो के कति दिन बार्नुपर्छ अथवा पर्दैन भने के कस्तो कारणले पर्दैन भन्ने यसको बारेमा चाहिँ बौद्ध धर्मावलम्बीहरूलाई केन्द्रित गर्दै विस्तृत जानकारी दिन गइरहेको छु। कृपया अन्तिम समय हेरेर जानकारी लिनुहोला। हुन चाहिँ मेरो सन्देश सुन्नको लागि चाहिँ बौद्ध धर्मावलम्बी नै हुनुपर्छ भन्ने केही जरुरी छैन। मेरो सन्देश सुन्नको निम्ति बौद्ध ज्ञानको रूपमा चाहिँ जो कोहीले पनि ग्रहण गर्न सक्नुहुनेछ। हुन त मैले योभन्दा अगाडि पनि एउटा यो जुठो बार्नेकै सन्दर्भमा भनिरहेको थियो। हुन त मलाई त्यो भिडियोमा पनि भन्नलाई उचित चाहिँ मलाई लाग्दैन भन्ने मैले त्यहाँ पनि भनेको थियो। यद्यपि आज पनि जोडेर चाहिँ नुन बार्नु हुन्छ हुँदैन बारेमा धेरैले चाहिँ धेरै प्रश्नहरू गर्नुभएको रहेछ, प्रत्यक्ष अप्रत्यक्ष धेरै प्रश्नहरू गर्नुभएको छ। त्यही विषयले चाहिँ केन्द्रित गर्दै आज यो भिडियो बनाउन गइरहेको छु। लसो नमस्ते टस्टिलेक सम्पूर्ण मित्रजनहरूमा। हुन त आफ्नो आफन्त मित्रजनहरू बित्दाखेरि जो कोहीले पनि उहाँको गुण सम्झेर चाहिँ जो कोहीले पनि पिरोल्छ, एकदम चिन्तित दुःख हुन्छ। मर्दाखेरि कति धेरै आफ्नो आफन्तहरू मर्दाखेरि बित्दाखेरि धेरै रुने पनि गर्छ, भकानिने गर्छ भने यो हाम्रो जुन बौद्ध समुदायहरू गाउँघरमा भेगभेगमा हुने, लेखलेखमा हुने धेरैले चाहिँ अहिलेसम्म पनि यो नुन बार्ने भन्ने प्रथाहरू धेरै छ। हुन त प्रथा भनेको के हो भने कोही कसैले बनाएको नियम हो। नियम बिग्रियो भने फेरि पनि सुधार गर्नको लागि अर्को नियम लागू गर्न सकिन्छ। संविधान हो भने संशोधन गर्न सकिन्छ, हो बानी हो भने सुधार गर्न सकिन्छ। हो त्यही कारण बौद्ध मार्गीहरूले चाहिँ के कसरी बुझ्नुपर्छ भन्ने चाहिँ सन्दर्भमा मैले विस्तृत जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। हो हुन त मैले प्रत्यक्ष अप्रत्यक्ष जसले पनि सोध्नेलाई बौद्ध धर्म अनुसार हेर्ने हो भने नुन बार्नु पर्दैन, कुनै पनि बौद्ध धर्म ग्रन्थ छेउ सद्धर्मभित्र छैन भनेर भन्ने गर्दै गरेको छु। हो तापनि कति धेरैले चाहिँ हुन त धेरै लामो समयदेखि बार्दै आएको यो हामीलाई चाहिँ बानी परिसक्यो। हो तत्काल हामीले छोड्नलाई हामीलाई अवश्य नै एकदम गाह्रो हुन्छ। हो त्यही कारणले हो कि अथवा कतिपयले डोमिनेट गरेको हो कि धेरै प्रश्नहरू चाहिँ मलाई गरिरहेको कारणले पनि मैले चाहिँ यो सत्य तथ्य जे छ त्यही। हुन त हिन्दू धर्ममा हो भने जस्तै मानौ आफ्नो माता पिता आमा बुबा कोही बितेको छ भने छोरीलाई हो भने 3 दिनसम्म जुठो बार्नुपर्छ, छोरालाई हो भने 13 दिनसम्म क्रिया बसेर चाहिँ 13 दिनसम्म चाहिँ नुन खानु हुँदैन। जुन अहिले हिन्दू धर्मावलम्बीहरू भने क्रिया बस्ने भनेर चाहिँ जुन मृतकको नाममा बस्ने चाहिँ अलग्गै ठाउँमा बसेर आफैले पकाएर खाइन्छ। 13 दिन पछाडि चाहिँ जुन अब फुकाएर गुरुहरूले अब पितृपूजा गर्ने भनौँ बाहुन गुरुहरूले चाहिँ फुकाएर मात्रै उहाँहरूलाई चाहिँ शुद्धिकरण शुद्ध गरेर मात्रै उहाँहरूको जुठो फुकाल्ने चलन छ। 13 दिनसम्म चाहिँ काजक्रिया बसेर त्यस पछाडि चाहिँ वार्षिक भन्छ, 90 दिन 3 महिने भन्छ, यस्तो जुठोहरू मान्ने चलन छ। एक वर्षसम्मै उहाँहरूले सेतो वस्त्रधारी गरेर चाहिँ यसरी जुठो मान्ने प्रथा चलनहरू छ। भनेपछि बौद्ध धर्ममा चाहिँ यस्तो वाला 3 दिन 13 दिन भनेर यस्तो नुन बार्ने, तेल बार्ने, मासु बार्ने यस्तो भन्ने बौद्ध ग्रन्थमा चाहिँ कुनै पनि ग्रन्थमा अहिलेसम्म मैले पाएको पनि छैन, कुनै विज्ञ गुरुजनहरूले भनेको पनि मैले सुनेको छैन। हुन त तपाईँहरू सबैलाई थाहा छ नुन बार्ने चलन बौद्ध धर्ममा छ कि छैन भने यस्तो वाला भिडियोहरू पनि खासै देख्दैन पनि, कोही कुनै ग्रन्थमा पनि छैन, कसै गुरुले भन्नु पनि हुन्न। किन भन्दाखेरि हुँदैन भएको कुरा कसरी भन्ने होइन। हो त्यही कारणले पनि बौद्ध धर्म गुरुहरूले यो नभन्नुको कारण एउटा यो होला। भनेपछि यो जुन 3 दिन 13 दिन बस्नेहरू, यो जुन नुन बार्ने, तेल बार्ने, मासु बार्नेहरू चाहिँ सबै हिन्दू ग्रन्थ अनुसार हो। यदि जुठो लाग्छ बार्ने नै हो भने बरु तपाईँहरूले हिन्दू ग्रन्थमा तार्किक हिसाबमा गऱ्यो भने हिन्दूहरूले पनि बरु दुध खाइन्छ होइन, दुधहरू खाँदो रहेछ, चौलानी भन्छ अहिले त गाउँघरमा पनि चौलानीसँग भात खाइन्छ। चौलानी भनेको यो खाना भात पकाउँदाखेरि त्यो चामल अलिअलि पाक्ने बेलामा निकाल्ने यो अब दुध जस्तै देखिन्छ नि है, हो त्यो सेतो सेतो पानी भनौँ, त्यसमा चाहिँ मिसाएर खाना खाने यस्तो गर्छ, बरु नुन बार्छ। यही सन्दर्भमा जोड्दाखेरि अब हामीले चाहिँ बौद्ध धर्ममा दुःख दुःखता भन्छ, दुङ्गाल कि दुङ्गाल। यदि तपाईँको बुबा पिता यदि मृत्यु भयो, स्वर्गीयवास भयो भने त्यसमाथि पनि तपाईँले ल अब छोरा हो भने 13 दिनसम्म काजक्रिया बस्नुपर्छ। त्यही दिनपछि पनि ल 13 दिन नपुग्दैखेरि ल 7-10 दिनमा फेरि पिता बितिसक्यो, फेरि माता बित्यो भने 13 दिन कति हुन्छ, फेरि 26 दिनसम्म नुन बार्नुपर्ने हुन्छ। त्यसरी त कोही बारेर त बस्न सक्दैन होला। यो चाहिँ तार्किक हिसाबमा भनेको मात्र हो। हुन त मेरो सन्देश सुनेर चाहिँ यसरी मेरो कुरा मान्नै पर्छ भन्ने कुनै दाबीदारी मैले कुनै ठाउँमा नै गरेको नै छैन, गर्नुपर्ने मलाई कुनै जरुरी पनि छैन। बौद्ध धर्ममा बुद्ध स्वयंले त मेरो कुरालाई मान्नै पर्ने जरुरी छैन। मेरो कुरा यदि मान्ने हो भने चाहिँ पहिला सुन्नुहोस्, सोच्नुहोस्, जाँच्नुहोस्। कसरी जाँच्ने भन्दाखेरि चाहिँ जसरी काशी भनेको सुन बनाउने मान्छे अथवा कामी भनेर भनौँ, काटेर घोटेर पगालेर जलाएर हेर्छ हो, त्यही अनुसन्धान त्यही रूप चाहिँ अनुसन्धान गरेर हेर्नु। यदि तपाईँलाई जायज छ, तपाईँलाई हितकार छ, तपाईँलाई लागु हुन्छ, तपाईँलाई सत्य लाग्छ भने मात्र मान्नु भनेको छ भनेपछि म जस्तो सामान्य मान्छे त केही न केही होइन हो। त्यसैले मान्नै पर्ने भन्ने चाहिँ कुनै कुरा होइन। तर पनि बौद्ध धर्मावलम्बीहरूले चाहिँ मान्नुपर्ने कुनै जरुरी छैन। यो चाहिँ यदि तपाईँ मान्ने नै हो भने बौद्ध धर्ममा त के भन्छ भन्दाखेरि तपाईँले शरणगमनको शील अहिले टाप्चे गर्ने भन्छ, क्याप्डो दोम्बा पनि भन्छ, शरणगमनको शील पालना गरेदेखि नै तपाईँले पञ्चशीलमा बस्नुपर्ने हुन्छ। हो, त्यो पञ्चशीलमा बस्यो भने चाहिँ त्यसपछि त तपाईँले यो बार्ने सार्ने भन्ने कुरै आउँदैन। अब नुन बार्ने सन्दर्भमा धेरैले प्रश्नहरू पनि के गर्दो रहेछ भन्दाखेरि अब नुन भनेको के हो, नुन भनेको एउटा नुनको स्रोत के हो भने मैले पानी भन्दाखेरि धेरैले प्रश्नहरू पनि गरेको रहेछ। हुन त यो प्रश्न अहिले एकछिन पछाडि मैले त्यो मेरो भिडियोमा आएको प्रश्नको सबैको उत्तर दिनेछु, त्यसको लागि पनि तपाईँहरू धैर्य गर्नुहोला। हो, हुन त नुन भनेको नुनको स्रोत के हो भने नुनको स्रोतहरू धेरै विभिन्न तरिकाको छ। जस्तै एउटा भनौँ भने तपाईँ हामीले सुनि आइरहेको होला नि, बच्चामा पढ्दाखेरि वा यताउता के गर्दाखेरि पनि धेरैले नुन लिन भोटमा जानुपर्छ भन्छ नि नेपाली बच्चा बाबु नानीहरू हो भने होइन, त्यो कुरा पाठहरू पनि पढाइन्छ भने होइन। भनेपछि अर्को स्रोत अहिले चाहिँ वैज्ञानिक रूपले भनौँ, अहिले जुन विश्वले नै मान्ने के हो नुनको स्रोत के हो भन्दाखेरि एउटा हामीले खाने नुनहरू चाहिँ केबाट बन्छ भन्दाखेरि समुद्रको पानी हो, समुद्रिक स्रोत पनि भन्न सकिन्छ हामीले वैज्ञानिक पुष्टि अनुरूप हेर्ने हो भने। तर मैले भन्दाखेरि यो पानीले बन्छ भने हामीले पिउने पानी कुवाको पानीले बन्छ भन्ने होइन, हो समुद्रको पानीबाट चाहिँ नुन बन्छ, समुद्र चाहिँ पानी नुनको स्रोत हो भनेर चाहिँ भन्ने गर्दछौँ। यो प्रत्यक्ष वैज्ञानिक पुष्टिहरू धेरै छ। हो, मैले धेरै यसको विश्लेषण व्याख्या गर्नुपर्ने जरुरी पनि म देख्दिनँ। तपाईँ आफै स्वयं अब नपत्याउने हो भने मेरो कुरालाई यदि अन्धविश्वास यस्तो छ लाग्छ भने समुद्रमा गएर हेर्नुहोस्, नुनको स्रोत के हो भनेर कहीँ सर्च गरेर हेर्नुहोस् अथवा कुनै विज्ञजनहरूलाई सोध्नुहोस्। विज्ञजनलाई त परै जाओस्, अहिले त तपाईँको छोराछोरी आफ्नै नातागोता बच्चाहरूलाई समेत सोद्धाखेरि नुनको स्रोत के हो भने समुद्र भन्छ होइन, हो समुद्रको पानीबाट चाहिँ नुन बन्छ भनेर चाहिँ त्यस्तोहरू भन्छ। भनेपछि अर्को कुरा चाहिँ के हुन्छ भने नुन बार्दो रहेछ, तेल बार्दो रहेछ, मासु बार्दो रहेछ। बौद्ध धर्म अनुसार हेर्ने भने मासु त पहिल्यैदेखि छोड्नुपर्छ खासमा, तर पनि सेवन गर्नेलाई नगर भन्ने कुरो पनि होइन। फेरि कतिपयले फेरि यही माथि प्रश्न पनि नउठ्न सक्ला भन्ने कुरो होइन। बौद्ध धर्मावलम्बीहरूले कतिपयले मासु खान्छ, खाने मुखले जुङ्गाले सेक्दैन भने जस्तो कतिपयले नखानु हुँदैन भन्ने फाइदा थाहा छ र पनि तापनि खाइरहेको नै हुन्छ। हो भनेपछि हत्या गर्नु हुँदैन भन्छ। जस्तै पञ्चशील, संक्षिप्तमा पञ्चशील भन्ने हो भने के हो भन्दाखेरि हत्या नगर, चोरी नगर, व्यभिचार नगर। व्यभिचार भन्नाले जुन तपाईहरुले शारीरिक सम्पर्कहरू जुन श्रीमान श्रीमती बाहेक अरूसँग लाग्नु हुँदैन, पराईसँग लाग्नु हुँदैन भन्ने कुराहरू हो। यदि गृहस्थी हो भने, यदि भिक्षुगण सँगसँगहरू हो भने चाहिँ जुन शीलमा बाँधेको जुन श्रामणेर र भिक्षु भनिन्छ उहाँहरूले चाहिँ व्यभिचार पटक्कै गर्नु हुँदैन भन्ने हो। त्यस पछाडि झुट नबोल्ने, झुटले गर्दा संसार नै भ्रममा फैलिन्छ नि। अब हाम्रो अहिले देशको सन्दर्भमा हेऱ्यो भने झुटकै कारणले जे पनि भइरहेको हुन्छ है त्यो। अब पाँचौँमा चाहिँ के हो भन्दाखेरि मद्यपानहरू सेवन नगर्नु भन्छ, जाँड रक्सी भन्ने सेवन नगर्नु भन्छ। अब अहिले मेरो यो भिडियोको सन्दर्भमा तामाङ गुरुङ मैले उनीहरूलाई मात्रै केन्द्रित गरेन, जो जो बौद्ध मार्गी छ धेरैले रक्सी जाँडहरू सेवन गर्छ हो, उहाँहरूले चाहिँ सेवन गर्नु हुँदैन भन्ने सन्दर्भमा यसरी भन्दाखेरि आलस लाग्ने भन्छ नि, इच्छा, आफ्नो इच्छा लाग्ने कुरालाई चाहिँ यो रोक्नुपर्छ भन्दाखेरि यिनीहरू पो गुम्बामा बस्ने, यिनीहरूले पो खानु हुँदैन भन्छ, हामीले त खानुहुन्छ भन्ने कतिपय त्यस्तो कुरो पनि छन्। कतिपय गाउँठाउँको कुनै कुनै लामाहरूले के भन्दो रहेछ भने हामी गुरु रिम्पोछेको लोमा, लोमा भनेको शिष्य, गुरु रिम्पोछेको अनुयायी शिष्यहरू हो, हामीले जाँड रक्सी खान मिल्छ भन्ने पनि कुरो गर्दछ। गुरु रिम्पोछे स्वयंले प्रतिबन्ध लगाएको पनि हो यो जाँड रक्सी भनेको। यदि तपाईँहरूलाई चाहियो भने प्रतिक्रिया दिनुहोला, यसको पनि मैले विस्तृत जानकारी दिनेछु आगामी भिडियोहरूमा। हो भनेपछि सिधै कुरा गर्दाखेरि बौद्ध धर्मावलम्बीहरूले जुठो मान्ने भनेको यदि मान्नुहुन्छ भने तपाईँले अहिले मैले भनेको पञ्चशीलमा चाहिँ बाँधेर बस्नुहोस्। तपाईँ 49 दिनसम्म बौद्ध धर्म अनुसार हेर्यो भने 49 दिनसम्म चाहिँ तपाईँले अहिले जुन हिन्दू धर्ममा भने क्रिया गर्ने भन्छ होइन, हामी बौद्ध धर्ममा चाहिँ देछे अर्थात् ढोङचोक सिचोक भन्छ। देछे भनेको पास वे भन्छ नि इङ्ग्लिसमा, निर्वाण भएको भन्ने जस्तो। अनि ढोङचोक भने बितेको मृतक पूजा भन्छ हो। अनि सिचोक भनेको मरेको पूजा, मृतकलाई गर्ने पूजा भनेर यस्तो भनिन्छ। यस्तो गर्ने चाहिँ 49 दिनसम्म हुन्छ, जुन साथ साथ गरेर 7 हप्तासम्म 49 दिन हुन्छ। अनि 21 दिनमा पूजा गर्ने कतिपयले उपयुक्त हुन्छ भनेर चाहिँ 21 दिनसम्म चाहिँ यो जीवनको, यही अहिलेको मानव चोलो, यही जीवनको चाहिँ धेरै आफूले गरेको कामहरूबाट चाहिँ पिरोल छ, त्योहरू याद आउँछ अन्तर्भावमा पनि भनेर मैले त्यो भनेको मात्र हो। त्यो भनेपछि त्यो बाहेक अरू कुनै पनि मान्नुपर्ने यस्तोहरू कुरो पनि होइन। 21 दिनमा यदि तपाईँले अहिले घिउ भन्छ गाउँघरमा भने, घिउ भनेको खास पुण्य सञ्चय गर्ने हो, मृतकको नाममा गर्ने ढोङचोक 21 दिनमै तपाईँले सकाए पनि, तर 7-7 दिनमा चाहिँ तपाईँले पूजा जसरी नै गर्नुपर्छ। अब सक्नेले हो भने 49 दिनसम्म निरन्तर गर्नुपर्छ। यही भन्दाखेरि कतिपयको फेरि के प्रश्न उठ्छ भने लामाहरूको पेट पाल्नको लागि 49 दिनसम्म पूजा गर्नुपर्छ भने जस्तो, 21 दिनसम्म निरन्तर पूजा गर्नुपर्छ भने जस्तो धेरैको प्रश्नहरू यो पनि आउँदो रहेछ। हो, हुन त लामालाई पाल्ने जिन्दाहरू नै होइन, अनुयायीहरू नै हो, उपासक उपासिकीहरू नै होइन, तर त्यसको निम्ति भन्ने चाहिँ होइन होला पट्टाइको पनि। लामा भने के कस्तो लामा हो? लामामा पनि धेरै प्रकारको वर्ण छ, हो, धेरै प्रकारको लामाहरू छ। कुनैले यो पोषकको दुरुपयोग गर्ने लामाहरू पनि छ, नभएको होइन, गर्नेहरूलाई मात्र भनेको, फेरि यो पोषक लगाउने सबैले भनेको होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ सर्वप्रथम। हो, त्यस्तोहरू पनि धेरै भएको कारण छ। अहिले मैले यस्तो बारम्बार यसरी यो त्यो भनेर केन्द्रित केन्द्रित भन्नुको कारण पनि के हो भने हाम्रो समुदायतिर, बौद्ध समुदायतिर कुनै मान्छे जति बुझाउन खोज्दा पनि नबुझ्नेहरू पनि धेरै छ। कुनै मान्छे अति घमण्डी छ। मैले चाहिँ यो यिनीहरूलाई चाहिँ प्राय के भन्ने गरिन्छ भने बाउ परम्परा भन्छु मेरो आफ्नै भाषामा चाहिँ। किन भनेको भन्दाखेरि हामीले अहिले जुन लालो भनेर भन्छ हाम्रो धार्मिक भाषामा, लालो भनेको चाहिँ के हो भन्दाखेरि मेरो बाउले गरेको छ त्यसलाई मैले निरन्तर दिनुपर्छ, त्यो गरेन भने हो म चाहिँ यो कुलको होइन भन्ने जस्तो। जुन लालो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कि अब ढुङ्गे युग भने पनि हुन्छ हो, एउटा के भन्छ भने सेन मदर वे नवमिरिक भन्छ, मानव जाति, जुन अज्ञानी मानव जाति भनेको जस्तै हो। रिक भनेको जाति गोत्र यस्तोहरू भनेर भन्न सकिन्छ। लालो भनेको संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ हो उसले गरेको छ मैले पनि गर्नुपर्छ भन्ने कुनै विप्रमाण, कुनै पनि पुष्टि नभएको, अब गर्नुपर्छ, निरन्तर गर्नुपर्छ, ठुलो मान्छेले भने गर्नुपर्छ, अब उसले गरिरहेको छ मैले पनि गर्नैपर्छ भन्ने जस्तोहरू हो। एउटा चाहिँ के हो भन्दाखेरि अर्को अहिले जति बुझाउँदाखेरि नै नबुझ्ने त्यो माथि आइपर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो चाहिँ के भन्छ थाकोप। थाकोप भनेको चाहिँ सद्धर्मको कहिले पनि श्रवण नपुगेको ठाउँ, सद्धर्मको कुनै त्यो जुन बुद्ध देशनाहरू कहिले पनि नपुगेको ठाउँ। जस्तै हाम्रो नेपालमा भन्दा बुद्ध बौद्ध अहिले बोधिसत्वहरू धेरै भगवान देवहरूको चाहिँ बसोबास गर्ने ठाउँ। हामी अझै पनि यस्तो भ्रममा नपर्नु भनेर चाहिँ मैले विनम्र अनुरोध गर्नको लागि पनि हो, निवेदन पनि हो, सन्देश पनि हो। यो सबैको लागि चाहिँ हिन्दू ग्रन्थ अनुसार हो भने उनीहरूको जस्तै हिन्दू धर्मावलम्बीहरूको हो भने छोरी पनि पराई जस्तो मान्छ। किन भन्दाखेरि छोरी बिहे गरेर पठाउँदाखेरि काज क्रिया सहित पुरा गरेर चाहिँ मारे पाप पाले पुण्य भनेर चाहिँ यसरी पठाएको हुन्छ नि। हो, त्यसैले छोरीलाई पनि छोरालाई जति जुठो लाग्दैन। यदि तपाईँको मातापिता आमा बुवा कोही बितेको छ भने छोराले चाहिँ 13 दिनसम्म क्रिया बस्नुपर्ने हुन्छ भने छोरीले चाहिँ 3 दिनसम्म मात्रै नुन बार्ने तेल बार्ने गरेर यसरी बस्नुपर्छ। हिन्दू नपत्यायो भने हिन्दू गुरुहरूलाई सोध्नुहोस्, हिन्दू ग्रन्थ अनुसार हेर्नुहोस्, सबै यही नै हो। भनेपछि 13 दिन पछाडि चाहिँ छोराको चाहिँ शुद्ध गर्ने 13 दिन सम्म चाहिँ छोराले चाहिँ क्रिया नै बस्नुपर्ने हुन्छ। यदि तपाईँको कसैको त अब छोराछोरी नभएको, सन्तान नभएको त्यस्ताहरूले धर्मपुत्र पालेको छ भने नि, यदि धर्मपुत्र पालेको छ भने आफ्नो छोराछोरी छैन भने त्यो धर्मपुत्रले चाहिँ 13 दिनसम्म चाहिँ काजक्रिया बस्नुपर्ने हुन्छ हिन्दू ग्रन्थ हिन्दू धर्म अनुसार हो भने चाहिँ। भनेपछि सिधै कुरा गर्नुपर्दा बौद्ध धर्मावलम्बीहरूमा बौद्ध धर्म अनुसार हेर्ने हो भने अहिलेसम्म मैले पाएको ग्रन्थहरूमा चाहिँ कुनै धर्ममा पनि कुनै पनि शास्त्रहरूमा चाहिँ यो कपाल खौरिने भने जस्तो नुन बार्ने तेल बार्ने भन्ने चाहिँ मैले बौद्ध ग्रन्थमा देखेको छैन। यो चाहिँ तपाईँहरू आजदेखि स्पष्ट छर्लङ्ग हुनुहोस्। यदि तपाईँ बौद्ध धर्म मान्नुहुन्छ भने तामाङ, शेर्पा, गुरुङ जो कोही भए पनि यो चिजलाई चाहिँ त्याग्नुपर्छ। किन भन्दाखेरि यदि तपाईँ फेरि हाम्रो परम्परा समुदायतिर चाहिँ के कति कस्तो रहेछ भन्दाखेरि तपाईँ हामीले फेरि कतिपय रक्सी चाहिँ खाने, नुन बार्ने, तेल बार्ने यस्तोहरू पनि रहेछ हो। भनेपछि रक्सी खायो भने के हुन्छ, हाम्रो मांसपेशीहरू इन्द्रिय भनेको अब अङ्गहरू, अब बुझाउने भाषामा हो, त्यो अङ्गहरू मार्छ, लाटो बनाउँछ। त्यसैले रक्सी खाएपछि मान्छेले के गर्छ, जुन अघि मैले जुन पाँचवटा बुद्धको चाहिँ आचरणहरू भनेको थिएँ नि पञ्चशील हो, त्योहरूबाट अन्तिममा पाँचौँमा चाहिँ के राखेको छ, मद्यपानहरू राखेको छ। त्यो भन्दाखेरि त्यो पिएपछि गर्नु नपर्ने सबै चिजहरू गर्छ। त्यसैले उत्तेजित हुने चिजहरू चाहिँ सबै त्याग्नुहोस् बरु होइन सकेसम्म हो। यो जुन नुन तेलहरू खाँदाखेरि केही पनि फरक पर्दैन यसले चाहिँ। यो चाहिँ बौद्ध ग्रन्थ अनुसार मैले जानेको बुझेको प्रत्यक्ष भनेको छु। भनेपछि अस्तिको मेरो भिडियोमा आएको प्रश्नहरूको चाहिँ उत्तर दिँदैछु। त्यहाँ चाहिँ प्रश्न गर्नेहरू धेरै हुनुहुँदो रहेछ, तर मैले लिनुपर्ने जरुरी लागेको प्रश्नहरूको उत्तर लिँदैछु। तपाईँले अरूको संस्कारमाथि औलो तेर्साउन चाहिँ अधिकार छैन तपाईँलाई भन्नुभएको रहेछ। हो, एकदमै धेरै धन्यवाद तपाईँलाई यो प्रश्न उठाउनु भएको रहेछ। यमराज तामाङ हुनुहुँदो रहेछ। हुन त तपाईँ तामाङ हो भनेर अलिकति आफ्नो जातको घमण्ड भएर पनि भन्नुभएको होला, केही फरक परेन। मैले जात धर्मको बारेमा छुट्याउने भन्दा पनि यदि तामाङको तपाईँको रीतिरिवाज भने ताम्बा गन्बाले राखेको रीतिरिवाज आफ्नै होला। यदि बौद्ध मार्गी बौद्ध धर्म नै मान्ने हो भने, बौद्ध शास्त्र अनुसार गर्ने हो भने यो कुनै पनि हालतमा कुनै पनि बौद्ध ग्रन्थमा चाहिँ यो नुन बार्ने तेल बार्नेहरू छैन। तर तपाईँले भन्नु खोजेको बार्नै पर्छ भन्नु खोजेको तपाईँको जिज्ञासा हुनसक्छ सायद तपाईँको होइन हो। त्यसैले अनि यो साथसाथै अरू एकजनाले के गर्नुभएको रहेछ भने जुठो बार्ने कि नबार्ने स्पष्ट भनिदिनु भन्नुभएको रहेछ। जुठो बार्ने कि नबार्ने भन्ने यो नुन बार्ने तेल बार्ने हिन्दू मार्गीहरूले गर्ने जस्तो 3 दिन छोरीहरूलाई जुठो लाग्ने, 13 दिनसम्म छोराहरूलाई जुठो लाग्ने भन्ने त्यो वाला जुठो चाहिँ बौद्ध धर्मावलम्बीमा छैन। यदि बौद्ध धर्मावलम्बीले यस्तो मान्ने हो भने, तपाईँ बुद्धिस्ट नै हो तामाङ नै हो भने घमण्डीका साथ बस्नुहुन्छ भने चाहिँ तपाईँ 13 दिनसम्म क्रिया बस्नु न हिन्दूहरूले जसरी, कहाँ बस्नुहुन्छ तपाईँहरू भनेको त कहाँ मान्छ र होइन। अब सत्य कुरोलाई मान्न गाह्रो नै हुन्छ होइन। एउटा त तपाईँ हामीले अब धेरै लामो समयदेखि यस्तो मान्दै आएको कारणले झट्टै छोड्नलाई गाह्रो भएको होला सायद, त्यो कारण पनि हुन सकेला होइन। उनीहरू जस्तो घोर बस्न सकिन्छ भने चाहिँ 13 दिनमा सबै गर्दा फरक नपर्ला उहाँहरूको अनुसार। तर हामी बौद्ध ग्रन्थ अनुसार हो भने चाहिँ 49 दिनसम्म चाहिँ यस्तो पूजाहरू हुन्छ। यो चाहिँ बार्दो अर्थात् अन्तर्भावको क्रिया गर्ने हो। अनि अर्को चाहिँ कस्तो रहेछ भने कस्तो लामा पानीबाट पनि नुन बन्छ भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद। कस्तो लामा न त्यो लामाको कुरै भएन होइन। पानीबाट नुन बन्छ कि बन्दैन तपाईँले समुद्रको पानी लिएर हेर्नुहोस्, पिएर हेर्नुहोस्, अनि यो चिजहरू चाहिँ विज्ञजनहरूलाई सोध्नुहोस्, अथवा तपाईँको छोराछोरी नै स्कुलमा पढ्दैछ भने वैज्ञानिक हो जुन साइन्स पढ्नेहरूलाई चाहिँ यो प्रश्न गरी हेर्नुहोस्, तपाईँले त्यहाँ प्रत्यक्ष उत्तर पाइन्छ, एन्सर पाइन्छ। दाल भात तरकारी मिठो मिठो खाना पायो भने लासको अगाडि त्यस्तो त्यस्तो भनेर उहाँको प्रश्न हो कि के हो, एकदम लामो रहेछ। उहाँको चाहिँ त्यो लासको अगाडि त्यसरी दाल भात मिठो मिठो सब्जीहरू पकाएर लामालाई दियो भने त्यो चाहिँ धर्म। अनि पानीबाट नुन बनाइदिन सक्नुहुन्छ, पानीबाट नुन बनाएर दिन सक्नुहुन्छ भनेर भन्नुभएको रहेछ। उहाँ चाहिँ धने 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 लेखेको रहेछ उहाँको चाहिँ आइडीमा चाहिँ, खास उहाँ धनबहादुर धनेजी हुनुहुन्छ होला। हुन त तपाईँले लासको अगाडि लामालाई भात दिए नि तरकारी दिए नि नदिने, लामाले दियो पनि भन्दैन नदियो पनि भन्दैन। यदि राम्रै लामा हो भने खाना त तपाईँले पनि नखायो भने तपाईँ त बस्न सक्दैन नि होइन। हो, लामा भने तपाईँहरूको खेदालो त होइन होला नि। यदि तपाईँले लामा मान्नुहुन्छ भने नत्र भने तपाईँ हिन्दू संस्कार अनुसार मान्नुहुन्छ भने तपाईँले लामा नबोलाउनु, तपाईँको आमा बुवा बित्दा अथवा तपाईँको आफन्तजन बित्दाखेरि हो तपाईँ स्वयं हिन्दूकै अनुसार गर्ने भने तपाईँले यस्तो केही पनि गर्नु पर्दैन। जुन नुन बार्ने, तेल बार्ने, मासु बार्ने सबै बार्नुहोस् हजुर, त्यो तपाईँको लागि लागु छ। त्यो धर्म भनेको यसले मान्नु त्यसले मान्नु होइन। मैले अहिले हिन्दूको बारेमा भनिरहँदाखेरि मैले कुनै पनि हिन्दूलाई त्यो औँला ठडाएको पनि होइन। त्यसरी तपाईँले लिनुभएको हो भने तपाईँले धेरै प्रश्न गर्नुभएको रहेछ, तर संक्षिप्तमा बुझ्ने हो भने तपाईँको कुरा त्यस्तो रहेछ। तपाईँले नुन बनाएर देखाउन सक्नुहुन्छ भने पानी लिएर आउँछ, हामीसँग वालस्याल पानी छ, तपाईँले नुन बनाएर दिनु, नुन किन्नुपर्ने जरुरी छैन भने त्यस्तोहरू पनि गर्नुभएको रहेछ, औँला ठडाउनु भएको रहेछ। समुद्रको पानी लिएर आउनुहोस्, म प्रत्यक्ष तपाईँलाई नुन बनाएर देखाइदिन्छु। तपाईँले दाबीदारी स्वरूप भन्नुभएको रहेछ यो प्रश्नहरू चाहिँ, त्यही कारण हो। अनि एकजनाले चाहिँ के सोध्नु भएको रहेछ भन्दाखेरि छेउमा नुन क्रिया बार्ने छ त हजुर, स्पष्ट गरिदिनु भन्नुभएको रहेछ। लामाको छेउमा बौद्ध दर्शन, बौद्ध शास्त्र, सूत्र ग्रन्थभित्र चाहिँ यो नुन बार्ने, क्रिया बार्ने, क्रिया बस्ने भन्ने चाहिँ छैन। स्पष्ट हुनुहोस् आजैदेखि तपाईँ यदि बौद्ध धर्मावलम्बी हो, बौद्ध मान्नुहुन्छ भने चाहिँ। लामाको बखु लगाउँदैमा सबै कुरा जानेको छु भन्ने नसोच्नु भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ। हुन त लामाको बखु भन्नुभएको रहेछ, यो वस्त्रलाई चाहिँ, यो चिवरलाई चाहिँ तपाईँले बखु भन्नु हुँदैन। बखु भनेको जुन केटीहरूले लगाउँछ नि अहिले, जुन यस्तो अहिले म तपाईँलाई फोटो देखाइदिन्छु योमा अगाडि, तपाईँले त्यो चिन्नुहुन्छ, बखु भन्ने त्यो हो। यो कपडाको आफ्नै एउटा नाम छ, तर तपाईँले पुकार्न जानेन भन्दैमा चाहिँ त्यसरी नभन्नु होला। सायद तपाईँले अलिअलि अनुसन्धान गर्ने मान्छे पनि होला, तपाईँले धेरै लामो प्रश्न पनि गर्नुभएको रहेछ। मैले जानेको छु भन्ने पनि होइन, मेरो दाबीदारी स्वरूप पनि होइन, सन्देश सन्देश भनिरहेको छु नि, म्यासेज म्यासेज। अब बुझ्नुहुन्छ भने बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुराको सुली भन्ने सुनेको त बच्चा बेलामा बुढो पाखाले अब त्यस्तै होला सायद तपाईँलाई। अनि तपाईँले चाहिँ यही सन्दर्भमा जोडेर धेरै कुरा भन्नुभएको रहेछ। डिप भनेर फोहोर भन्नुभएको रहेछ। डिप भनेको चाहिँ नेपाली भाषैबाट भन्ने भने आवरण भनिन्छ हो। जुन डिपभित्र चाहिँ दुईवटा डिपहरू हुन्छ। तपाईँ यसको बारेमा विस्तृत जानकारी जान्न चाहनुहुन्छ भने मेरो योभन्दा अगाडिको भिडियोहरूमा छ, तपाईँ खोजेर हेर्नुहोला डिप भनेको के हो भनेर चाहिँ हो। त्यो डिप लाग्दाखेरि तपाईँहरूले साङ सेर्केम गर्छ कि गर्दैन भने तपाईँको यही सन्दर्भ। डिप भनेको त हामीले तपाईँको हेर्नुहोस्, बाहुनले हो भने नौरन गर्ने भन्छ। हामी बौद्ध धर्ममा त्यो नौरन गर्ने नाम राख्ने बेलामा चाहिँ डिप्साङ चाहिँ बच्चा जन्मिँदाखेरि नै गरिन्छ हजुर है, डिप्साङ ठुईहरू गरिन्छ। त्यो पनि तपाईँले यदि बौद्ध धर्मावलम्बी नै हो, तपाईँले मलाई डोमिनेट गरेको होइन भने चाहिँ तपाईँले आजैदेखि प्रत्यक्ष यो बुझ्नुहोस्। जुन तपाईँले फोहोर भन्नुभएको छ नि, फोहोरलाई चाहिँ चोक्पा भन्छ है हाम्रो धार्मिक भाषामा चाहिँ, अथवा भोटे भाषामा। अनि तपाईँले यही सन्दर्भमा अहिले जोडेर फेरि एकदम रहस्यमय कुरा एउटा जोड्नु भएको रहेछ। यो एउटा सिल चाहिँ लामाहरूले पहिल्यैदेखि धेरै पहिला समयदेखि नै तोडेर आएको छ, यो चाहिँ पक्का हो भनेर दाबीदारी स्वरूप भन्नुभएको रहेछ। यदि लामाले तोडेको छ, कुनै प्रमाण पुष्टि छ भने नुन बार्ने चलन चाहिँ लामाले तोडेको हो भने कुनै बौद्ध ग्रन्थ बौद्ध शास्त्र चाहिँ तपाईँले देखाउन सक्नुभयो भने तपाईँ चाहिँ सबैको शरणनायक बन्नुहुनेछ। शरणनायक भनेको फेरि क्याप्जे, तपाईँले फेरि टिबेटियन शब्द पनि अलिअलि मिक्स आएर भन्नुहुँदो रहेछ नि है, त्यस्तो शब्दमा तपाईँ पुग्नुहुन्छ है, त्यो खालको तपाईँले मान पाउनुहुनेछ। यो चाहिँ कुन चाहिँ लामाले तोडेको रहेछ, कहिले तोडेको रहेछ, यो प्रमाण पुष्टि छ भने चाहिँ कृपया तपाईँले प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। अनि अर्को चाहिँ तपाईँलाई थाहा नहुनु पनि त सक्छ भन्नुभएको रहेछ। एकदमै मैले सबै चिज मलाई थाहा छ भनेर मैले यस्तो भिडियोहरू लिएको पनि होइन, मैले त्यस्तो दाबीदारी पनि कुनै ठाउँमा दिएको छैन। मैले चाहिँ आफूले जानेको आर्जन गरेको ज्ञानहरू चाहिँ के कसरी चाहिँ आफ्नो समुदाय, आफ्नो बौद्ध धर्मावलम्बी श्रद्धालु भक्तजनहरूलाई चाहिँ के कसरी चाहिँ मैले सन्देशको रूपमा दिन सक्छु, बाँड्न सक्छु भन्ने आशय बोकेर, आशयको बारेमा पनि फेरि तपाईँलाई थाहा छैन भने चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नुहोस्। आशयको बारेमा मैले एकदम स्पष्ट छोटो जानकारी दिएको छु। हो, आजको लागि यति नै। यदि मेरो यो दुईसुमबाट आएको चाहिँ सन्देशहरू तपाईँलाई राम्रो लाग्छ भने कृपया सेयर गरेर चाहिँ सब्सक्राइब गरेर जोडिरहनु नभुल्नुहोला। तपाईँलाई जान्न मन लागेको, केही पनि बुझ्न मन लागेको छ भने चाहिँ फेसबुकमा पनि तपाईँले प्रत्यक्ष मेसेज गर्न सक्नुहुन्छ भने प्रतिक्रियाहरू पनि राख्न सक्नुहुन्छ, कमेन्ट गरेर राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद। टासी देलेक।